सत्य के हो? यो प्रश्न सोधेर पिलेट जवाफ नसुनी नै गए। कतिपय मानिसहरू यस्ता हुन्छन् जसलाई सधैँ अलमलमा रहनु राम्रो लाग्छ र कुनै एक कुरामा विश्वास गर्नु उनीहरूलाई बन्धन जस्तो लाग्छ। सोच्न र गर्न दुवैमा यी मानिसहरू आफ्नै मर्जी चलाउन चाहन्छन्। हुन त सबै दार्शनिकहरू त्यस्ता हुँदैनन्, तर अहिले पनि केही मानिसहरू छन् जो त्यसरी नै सोच्छन्। बस उनीहरूमा पहिले जस्तो गहिराई छैन। केवल सत्य खोज्ने मुस्किल वा सत्य भेटिएपछि त्यसको बोझबाट बच्न मात्र होइन। मानिसहरूलाई झुटसँग एक प्रकारको, भले नै गलत होस्, मोह बसेको हुन्छ। ग्रिसका एक विद्वानले अचम्म मान्दै सोधे कि जब झुटबाट न त कवितामा जस्तो आनन्द मिल्छ न त व्यापारमा जस्तो फाइदा, तैपनि मानिसहरू झुटलाई किन माया गर्छन्? केवल झुटका लागि मात्रै किन? मलाई थाहा छैन। सत्य त यस्तो ज्योति हो जसले संसारको देखावटीपन, नाटक र तामझामलाई त्यति शानदार देखाउँदैन जति मधुरो प्रकाशले देखाउँछ। सत्य मोती जस्तै हो जो दिनको उज्यालोमा सबैभन्दा राम्रो देखिन्छ, तर यो हिरा वा माणिक जस्तो होइन जो फरक फरक प्रकाशमा चम्किन्छन्। झुटको थोरै मिसावटले सधैँ आनन्द बढाइदिन्छ। के कसैलाई शङ्का छ कि यदि मानिसहरूको दिमागबाट बेकारका राय, झुटा आशाहरू, गलत अनुमानहरू र जथाभावीका कल्पनाहरू निकालिदिने हो भने धेरै मानिसहरू भित्रबाट खोक्रो, उदास र आफैसँग दुखी हुनेछन्। कुनै सन्तले निकै कराईका साथ कवितालाई शैतानको रक्सी भने, किनभने यसले कल्पनालाई भरिदिन्छ र त्यो पनि केवल झुटको छायाले। तर वास्तविक नोक्सान त्यो झुटले गर्छ जो दिमागमा बसेको हुन्छ, त्यही झुट जसको बारेमा पहिले चर्चा भयो। चाहे मानिसहरूका निर्णय र भावनाहरू जतिसुकै बिग्रिएका किन नहुन्, तैपनि सत्य जसले आफैलाई जाँच गर्छ, उसले सिकाउँछ कि सत्यको खोजी गर्नु, त्यसलाई जान्नु र त्यसमा विश्वास गर्नु नै मानिसको सबैभन्दा ठूलो भलाइ हो। भगवानले आफ्नो कामको सुरुवातमा जुन पहिलो चिज बनाउनु भयो त्यो इन्द्रियहरूको ज्योति थियो र अन्तिम चिज थियो समझको ज्योति। र तबदेखि उहाँको सारा काम आफ्ना मानिसहरूको हृदयमा ज्योति भर्नु नै हो। पहिले उहाँले जगतमा ज्योति फुक्नुभयो, त्यसपछि मानिसमा ज्योति भर्नुभयो र आज पनि आफ्ना छानिएका मानिसहरूको हृदयमा ज्योति भरिदिनुहुन्छ। एक कविले धेरै राम्रो लेखेका छन्। समुद्र किनारमा उभिएर जहाजहरूलाई छालहरूसँग जुधिरहेको देख्नु राम्रो लाग्छ। कुनै किल्लाको झ्यालबाट तल भइरहेको युद्ध हेर्नु राम्रो लाग्छ। तर सबैभन्दा राम्रो त सत्यको उचाइमा उभिएर तल मानिसहरूका गल्ती, भड्काव र समस्याहरू हेर्नु हो। बस यो हेराइमा दया हुनुपर्छ, घमण्ड वा अहङ्कार होइन। साँच्चै नै यो पृथ्वीमा स्वर्ग जस्तै हो। जब मानिसको मन सबैको भलाइमा लाग्छ, भरोसामा शान्त रहन्छ र सत्यमा अडिग रहन्छ। अब धार्मिक र दार्शनिक सत्यभन्दा अगाडि यदि हामी दैनिक जीवनको सत्यको कुरा गर्छौँ भने यो सबैले मान्नेछन्, भले नै आफैले नअपनाउन्, कि सफा र सत्य कुरा गर्नु नै मानिसको इज्जत हो। र झुट मिसाउनु त्यस्तै हो जस्तो सुनचाँदीका सिक्काहरूमा मिसावट गर्नु, जसले तिनीहरूलाई मजबुत त बनाउन सक्छ तर तिनीहरूको वास्तविक मूल्य घटाइदिन्छ। यस्ता अल्झिएका घुमाउरो बाटाहरू सर्पको चाल जस्तै हुन्, जो पेटको बलमा चल्छ, खुट्टाले होइन। कुनै अर्को खराबीले त्यति लाज महसुस गराउँदैन जति झुट बोल्नु र भरोसा तोड्नुले गराउँछ। मोन्टेनले राम्रो भनेका छन्। जब उहाँलाई सोधियो कि झुट बोल्नुलाई किन यति ठूलो पाप मानिन्छ, उहाँले भन्नुभयो कि यदि विचार गर्ने हो भने कुनै मानिस झुटो छ भन्नुको अर्थ यो हो कि ऊ भगवानको अगाडि बहादुर छ र मानिसहरूको अगाडि डरपोक। किनभने झुट भगवानसँग निडर हुन्छ र मानिसहरूसँग डराउँछ। साँच्चै नै झुट र भरोसा तोड्ने खराबीलाई योभन्दा बढी गहिराईले अरू कसैले बताउन सक्दैन कि जब संसारको हिसाब हुनेछ तब झुटको कारणले नै भगवानको सबैभन्दा कडा फैसला आउनेछ। किनभने भनिएको छ कि जब मसीह आउनेछन् तब उनले पृथ्वीमा सच्चा भरोसा पाउने छैनन्।